नमस्ते, तपाईँहरूकै मूर्तिकार, प्यारो मूर्तिकार रोजन राई, घोडापाछा चामलिङ, खोटाङ्गे दिक्केल नेपाली। आज चाहिँ कलर गर्दैछु। तपाईँहरूको फलैचा चौतारालाई चाहिँ चिटिक्क बनाउने काम भइरहेछ।
मलाई धेरै राम्रो। अनि तपाईँलाई त युट्युबमा देखेर एकदम बोलाउँ कि नबोलाउँ भन्दा पनि अब एउटा होइन, यहीँ भेट्न पाइँदैन भन्ने खालको कि। ल हुन्छ सर, ल ल हवस् हजुर,
हजुरको शुभ नाम?
कलरिङको काम हुँदैछ अहिले। हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईहरुलाई फेरि पनि हाम्रो श्रम चौतारीबाट रोजन आर्ट भ्लगमा स्वागत छ। आज हाम्रो यसरी हेर्नुहोस् त, चौतारीहरू सरररर कलर गरेर हामी चक्क लाएर चाहिँ काम गर्दैछौँ। श्रम चौतारीमै रोजन सरले कलर गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो जति पनि भएको फलैचाहरूको चाहिँ फाइनल कलर हो। अब यसलाई हामी कलर गरिसकिसक्यौँ र अब हामी टक्कसँग नाम प्लेट टाँस्ने काम गर्नेछौँ है त।
सिमेन्टको हो क्या, सिमेन्टको।
काम गर्नु कहाँ सजिलो छ र, रोजन सरको कपाल पनि कलर भइसकेन। हाई साथीहरू, शुभ दिन। आज चाहिँ म ठ्याक्कै 1 बजी यहाँ माथि मौनता क्षेत्र जाने बाटोमा आइसकेको छु र तपाईहरुलाई रुख चढेको भिडियो सानो ल। आज चाहिँ सानो रुख रहेछ कि यहाँनिर रुख चढेको भिडियो सानो राख्नेछु र हाम्रो कामतर्फ लाग्नेछु है त। हेलो साथीहरू, नमस्ते। आज चाहिँ तपाईहरुलाई म रुखमाथि बसेर फ्रन्ट साइडबाट भिडियो ल्याउँदैछु है। ल, म चाहिँ फेरि रुख चढ्नुमा चाहिँ हाम्रो लामो पुच्छरको साथी हो हैन। यसो अलिअलि रुखमाथि चढेर कहिलेकाहीँ अड्किने पनि गरेको छु हैन। तर यहाँ चाहिँ सानो रुख रहेछ र कति आनन्द हेर्नुहोस् त। वा, आँखा भाँचेर तल पुगिन्छ भन्ने पो डर हुन्छ। किरा थियो भने म यहाँदेखि सिधै झरिदिन्छु। आनन्दले यहाँ बसेर चाहिँ यहाँ सुत्न नि मिल्ने रहेछ। यहाँ मलाई चाहिँ चाबीले बिजायो। आनन्द मिठो पो निन्द्रा आउँदो रहेछ हौ। ल, अहिले चाहिँ हामी कामतर्फै छौँ है। यो चाहिँ दिउँसो ठ्याक्कै 1:30 बजीको घाममा हाम्रो श्रम चौतारीबाट हामी पनि उदायौँ तपाईँहरू सामु। हाम्रो काम आज यहाँ ड्रमहरू राख्ने पानी सेटको लागि काम भइरहेको छ र यो बनिसकेको हाम्रो फलैचातिर चाहिँ आज कलर गर्ने भनेर हामी आएको छौँ। बत्ती रहेन रहेछ र बाँकी नै छ यहाँतिर। अब बत्ती आयो भने हामी कलर गर्नेछौँ, कस्तो बनाउने हामी देखाउनेछौँ तपाईँहरूलाई है। ल, हाम्रो श्रम चौतारीबाट तपाईँहरूलाई माथिबाट लिएको एक दृश्य। के हुँदैछ यो जङ्गलभित्र? आइ है, अच्छा, वाउ, पानी कलेक्सन ड्रम यहाँ राख्ने हामी।
अझ उता जानु।
ल, धुम्मा धुम काम भइरहेको छ, धुम्मा धुम।
भइसकेको
लडाइ पठाउँछौ है तिमीले हामीलाई। ल, यहाँनिर चाहिँ हाम्रो शीतली ठाउँमा पानी कलेक्सन हो रोजन सर।
शीतल हुन्छ पानी, चिसो खाने पाउने पाहुनाहरूलाई के।
ए, यो पिउने पानीको लागि हो होइन?
त्यो ठुलो ड्रममा पनि यहाँ कलेक्ट हुन्छ हामी पानी, अनि त्यहाँबाट आएर फेरि सानो ड्रममा झर्छ के।
फिल्टरिङ भएर त्यसपछि
अनि सानो ड्रमको पानी चाहिँ हामी बालुवा सल्लाह राखेको हुन्छौँ यहाँ तल राखेको। अनि त्यो चाहिँ खाने पानी, यो चाहिँ खाने पानी, यो चाहिँ खाने होइन फेरि,
फिल्टरिङ पुरै डाइरेक्ट पिउने। ए ल ठिक छ।
यो छुट्टै खाने पानी,
गमला फुलतिर लाउने यो चाहिँ।
दुइटै पाइप छ यहाँनिर चाहिँ, यसले छुट्टै, यसले छुट्टै।
ए ल ठिक छ है। हाम्रो आज यहाँ ड्रम राख्ने पानीको लागि विशेष चाहिने भनेको पानी नै हो होइन। काम हरेक काममा त्यही भएर पानी यहाँ हाम्रो बन्दोबस्त गर्दैछौँ पानीको लागि। आथा त मलाई के घोच्यो यहाँ फेरि कागतीको बोट रहेछ।
तलबाट आउनु पऱ्यो नि त।
ल हाम्रो भाइले खन्दैछ यहाँनिर झ्याम झ्यामी। हाम्रो हेल्पर भाइ साह्रै काम गर्ने भाइ, के पो नाम भाइको? जसमन राई। खतरा काम गर्छ हाम्रो हेल्पर भाइले। हेर्नुहोस् वेदर हेर्नुहुन्छ भने यस्तो दामी छ कि होइन, खुलेको छ, खुल्ला आकाशमा उडेको पन्छी जस्तै लाग्छ हामीलाई पनि यस्तो दृश्य देख्दाखेरि। सरर लाएर चाहिँ ढन्ट्याउड्याउ। रोजन सर काम गर्दै हुनुहुन्छ है, फिल्डमा आफै नगरी हुँदैन। ड्रमै पुर्दिनु हुने कि क्या हो, पानी चिसो रहन्छ नि त। सूचना, तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। धरान उपमहानगरपालिका श्रम संस्कृति पार्क धरान 20 भनेर चाहिँ टक्क यहाँ बोर्ड राखिएको छ। सबैजना सचेत, चोरी डकैती नो, काम बिगार्नु नो। यहाँ सब सीसी क्यामेराहरू रेकर्डिङ भइरहेको हुन्छ र अलिकति केही पऱ्यो भने पनि सबै थाहा हुन्छ कि कसले कता कहाँ के होइन। त्यही भएर सचेत रहनुहोला सबैजना, किनकि यो जङ्गल एरियामा धेरै विकृतिहरू पहिला भएको कारणले गर्दाखेरि सीसी क्यामेरा प्रत्येक रुख रुखमा झुन्ड्याइदिएको छौँ। अब त्यही भएर सचेत रहनुपर्छ सबैजना है। यो area danger, very danger area, dangerous area. This is for you.
Thank you.
कानमा फुल सिउरेर लु एउटा
तपाईँलाई सघाइहाल्छ नि।
त्यत्रो ड्रम पो त होइन, कहाँ सकिन्छ त एक्लैले। हेर्दा पो यहाँ भिडियोमा सानो देखिन्छ त, कम्तै ठुलो ड्रम हो यो। हाय हाय, ल अलि भित्तापट्टि नै ल ठिक छ।
ठिक्क भयो।
ल हेर्नु,
यस्तो नहल्लिने बनाऊ है त, ट्याक्क बस्नु।
सानो ढुङ्गाहरू यता साइडपट्टि राखेर,
ढुङ्गा कि माटो हालिदिनु होला।
माटो जे भए पनि तर नगाडिने गरी पछि।
पहिला दुलो पार्छ।
ल अब हामीले दुईवटा ट्याङ्क्स पनि राखिसक्यौँ। अब टक्क लाएर पानी स्टक हुन्छ, यहाँदेखि पिउने पानी यहाँदेखि जान्छ भने त्यहाँ चाहिँ फुलहरूको लागि जान्छ है त। यहाँदेखि पानी पाइप यहाँदेखि जोडेर लाने तल, पिउने पानीको छुट्टै, फुलमा लाउनेको छुट्टै। त्यही भएर भाइले पाइप काट्दै हुनुहुन्छ हाम्रो भाइ। हाँसिदिनु है, अनि हाँस्नु पऱ्यो नि त भिडियोमा हेरेर होइन त। ल यो देखाइरहेको फलैचाहरू छ नि, यिनीहरूलाई चाहिँ हामीले हल्का कलर गर्नेछौँ। हल्का भन्दाखेरि पनि कस्तो भने अलिकति सेम कलर मिलाएर बनाएर अब हामीले टक्क यसलाई एउटै टाइपको कलर बनाउँदाखेरि चाहिँ कम्बिनेसन राम्रो देखिन्छ नि त। त्यही भएर हामीले कम्बिनेसन राम्रो देखाउनको लागि चाहिँ टक्क लगाएर हामीले यहाँ कलर गर्नेछौँ। आज कलर गरिसकेपछि कस्तो देखिन्छ हेरौँ है साथीभाइ। वेदर पनि सुन्दर, हाम्रो पार्क पनि सुन्दर बन्दैछ अनि सुन्दर फुलहरू फुलिसकेको छ, साथसाथै सुन्दर मन भएको भिजिटरहरू पनि यसरी सरर घुमेर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, देवीहरू बोकी बोकी कति धेरैजना। ल यसरी बिच बिचमा भेट हुन्छ, ढोक भेट गर्नु पर्यो, आफ्नो आफन्त चिन्नु पर्यो। आहा, कति रमाइलो हाम्रो श्रम चौतारी, श्रम संस्कृति पार्क।
ए यता आउँदा हुन्छ।
साह्रै हाम्रो यो ढाक्रे चौतारी चाहिँ, ढाक्रेहरू बसेको ठाउँ चाहिँ साह्रै एक्साइटेड, एक्स्ट्रा भएर साह्रै एक्साइटेड पाराले हेर्नुहुन्छ है उहाँहरू।
र हाम्रो आज कलर गर्ने भनेर कलरहरू पनि लिएर आइसकेको छौँ। अब हामी कलर कम्बिनेसन गरेर टक्क कलर गर्नेछौँ। आज दिउँसो दिउँसो हाम्रो टिना भाउजूसँग पनि भेट भयो। धरान अनलाइन मिडियाको सञ्चालिका टिना चोङबाङ। हाई, खै फेस हेरौँ। हाई टिना चोङबाङ। ल उहाँको पनि धरान अनलाइन मिडिया युट्युब छ, तपाईँहरू सबैजनाले हेरेर सब्सक्राइब गरेर जोडिदिनुहोस्। उसले पनि धेरै जस्तो, ऊ चाहिँ मेरो साथी हो, त्यही भएर ऊ भनेको है, उसले चाहिँ धेरै जस्तो यो हाम्रो श्रम संस्कृति पार्क एरियाको चाहिँ अपडेट गरिरहन्छ है।
ल हस्, धन्यवाद है।
ल
अहिले पछिल्लो समय चाहिँ हाम्रो भाउजू दाजु अनि दाजु त त्यति भ्याउनै हुन्न होइन।
दाजु भाउजू, ल अब हामी रेडी छौँ। यहाँनिर के गर्ने भन्दाखेरि टक्क कलर गर्नलाई रेडी छौँ है। यो सब फलैचाहरूमा हामी कलर गर्दैछौँ। आज कस्तो देखिन्छ हामी कलर बनाएर मिलाएर लाउनेछौँ, ट्याक्क पारेर है, ट्याक्क पारेर। ल कलर कम्बिनेसन हाम्रो चाहिँ अलिकति व्हाइट होइन, येल्लो पनि होइन, लाइटली कलर कस्तो आउँछ हेरौँ है। अब
बोन व्हाइट हुन्छ के हो।
यो चाहिँ हामीले गाडीमा लाउने कलरै ल्याएको छौँ है त, किनकि कलर युज गर्दाखेरि लङ लास्टिङसम्म हुने युज गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले गाडीमा लाउने कलरै राम्रो क्वालिटीको बनाएर ल्याएको छौँ है त। ल यसरी कलर भइरहेको छ हाम्रो।
कलर लगाएको
अलिकति फिनिसिङ दिनलाई चाहिँ हामीले कलर आज गऱ्यौँ।
गाह्रो है, आँखा पनि पोल्ने हो यसले। अनि रोजन दाइले कसरी
ल साथीभाइ हेर्नुहोस् त, हाम्रो फाइनली कलर लगाइसकेपछिको हाम्रो दृश्य यस्तो देखिएको छ। कस्तो राम्रो होइन, ब्राइटनेसमा पनि छैन है, एकदमै लाइटली कलर कस्तो टाइपको छ नि हाम्रो। यो चाहिँ कलर गरिसकेको फलैचाहरू हो होइन। फाइनली यतिसम्म चाहिँ हाम्रो कलर भइसकेको छ। अब चाहिँ हामी माथि पनि यसरी नै कलर मिलाउँदै जानेछौँ, तर त्योभन्दा अरू कलरहरू चाहिँ हुँदैन। हामीले चाहिँ सिम्पल कलर नै, लाइक सिम्पल कलर अनि यतिको प्रोटेक्ट गरेर लगाएको छौँ। अब यसमा अलिकति आज नै चाहिँ होइन, सुकेपछि भरे भोलि कहिले हुन्छ हामी यसलाई इनर प्रोटेक्सन लाउनेछौँ। त्यो चाहिँ क्लियर कोट भन्छ, त्यो क्लियर कोट पनि लाउनेछौँ। फेरि अलरेडी यसमा लाग्न त सिल थिनर आइसकेको छ क्लियर कोटै भनेर थिनर बेसमा, फेरि पनि हामी बाहिरबाट थोरै थोरै प्रोटेक्टको लागि लाउनेछौँ है त। ल यो फुल चाहिँ जति देखाएर पनि मेरो क्यामेरा पनि भरिँदैन, मेरो मन चित्त पनि भरिँदैन। यस्तो राम्रो फुलेको फुल नदेखाइ के देखाउनु त होइन तपाईँहरूलाई।
आज सक्ने हो कलर?
आज सबै कलर सकिन्छ माया।
आज चाहिँ कलरको काम सक्दै हुनुहुन्छ है। यो सबै माथि सबै
होइन उही माथितिर जति पनि फलैचा भएको यिनीहरू भएको ठाउँसम्म।
यो माथि।
वा यस्तो दामी कलर लगाएर भयो, एकदम फुलेको छ है। बिचरा रोजन सर दुःखले काम गर्दै हुनुहुन्छ, यता पनि गर उता पनि गर। हेलो साथीहरू, ल हामीले कलर आज कलरको काम छ र कलरै मात्रै भन्न मन लागेको छ कि कलर लाएर हाम्रो फलैचाहरू हाम्रो संरचना जति बनेको यस्तो देखिरहेको छ। र रोजन सरले कलर लाउँदै हुनुहुन्छ, एउटै एउटै कलर बनाउने भनेर व्हाइट कलरमा पनि एकदम अब लाइटली फोहोर लाग्यो भने देखिहाल्छ। अनि यो चाहिँ बोन व्हाइट भनौँ न, येल्लो कलर चाहिँ होइन, बोन व्हाइट कलरको छ। राम्रो चाहिँ राम्रो देखिएको छ। हेर्नुहोस् त रोजन सर कसरी काम गर्दै हुनुहुन्छ बिचरा। यता पनि उता पनि तल पनि माथि पनि कति काम भ्याउनु होइन रोजन सरले पनि। तपाईँहरू सबैजनाले जो जति हेर्दै हुनुहुन्छ हाम्रो भिडियोहरू, हाम्रो रोजन सरलाई, हाम्रो कामलाई सबैजनाले माया गरिदिनु होला है त। ल हाम्रो नानाहरू पनि आउनुभएछ घुम्नलाई।
फलैचाहरू कस्तो देखिएको छ साथीहरू, कमेन्ट गरिदिनुहोस्। श्रम चौतारी। तपाईहरुले यो हेर्दै हुनुहुन्छ, यो देखिएको चाहिँ हाम्रो मुकुमलुङ हो, भेरेटारको पाथिभरा। र आज वेदर धेरै खुलेको कारणले गर्दा चाहिँ मेरो क्यामेरामा कैद यतिसम्म भयो भिडियो कि हामीले भेरेटारको मुकुमलुङ पाथिभरालाई सम्म पनि देखाउन सक्यौँ। यहाँदेखि ठ्याक्कै त्यो पाथिभरा रहेको छ भने पाथिभराको फेदमा चाहिँ ठ्याक्कै हाम्रो श्रम चौतारी, श्रम संस्कृति पार्क रहेको छ। हेर्नुहोस् त कति आनन्द स्वर्गको ठाउँ। आज धेरै धेरै खुलेर चाहिँ हामीले यसरी दर्शन गर्न पायौँ हामीले। ल हेर्नुहोस् है, ल यस्तो रहेको छ आजको हाम्रो कार्य, सुन्दर कार्य, सुन्दर ठाउँको। ल यसरी काम हुँदैछ। आज हाम्रो फलैचाहरूको कलर सक्नेछौँ भनेर लागि परेको छौँ, सायद सक्छौँ होला हामी। ल है, भित्रपट्टि त्यस्तो फलैचा छ भने बाहिरपट्टि चाहिँ यो बाटोको एरिया चाहिँ यस्तो छ है, उहाँको डिजाइन। पछाडिपट्टिको डिजाइन चाहिँ यस्तो छ फलैचाहरूको। अगाडिको डिजाइन अघि देखिहाल्नुभयो, कलर गर्दैछ होइन। ल हेर्नुहोस् त, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फलैचाहरू छ। साइज र लुक्स एउटै भए पनि कलरमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको। हामीले यसैलाई चाहिँ अलिकति रिमेन्टेनिङ कलर गर्दैछौँ। ल हेर्नुहोस् त, कस्तो राम्रो बसौँ बसौँ लाग्ने खालको चौतारी देखिसक्यो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् ल। तपाईँहरूलाई किन हामी कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् भन्छौँ भने किनकि हामी त बनाउने मान्छे हो, अलरेडी राम्रै तरिकाले बनाएको हुन्छौँ, राम्रै लाग्छ नि त। तर हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होला भनेर हामीले तपाईँहरूको प्रतिक्रिया सुन्न देख्न मन लाग्छ नि त होइन। त्यही भएर चाहिँ सरर हाम्रो चौतारीहरूलाई चाहिँ माया गरेर कस्तो लाग्छ, धेरै भ्युअर्स हुन्छ तर कमेन्ट्स कम कम आउँछ कि, अनि मन पराइदिनु भएकै होला जस्तो लाग्छ, मन पराउनै भएको छ। र सबैजनाले कमेन्ट गरिदिनु होला ल, प्रतिक्रिया दिनु न तपाईँहरूको कस्तो लाग्यो हाम्रो श्रम चौतारीको आज कलर होइन, अनि कस्तो बनिरहेको छ हाम्रो श्रम चौतारी है त। साथीभाइहरू तपाईँहरू सबैजनालाई हामीले धन्यवाद बाहेक के दिन सक्छौँ र धन्यवादै ठुलो कुरा मानिदिनु होला है। आज न्यू लुक्स हाम्रो श्रम चौतारीको।
ल रोजन सर अहिले अलिकति चाहिँ फ्री हुनुभयो। खै तपाईँको फेस देखाउँ।
च्याउ
कसरी तपाईँको कपाल पनि फुलेको जस्तै पुरै।
च्याउ सबै भयो, सेतै भयो। मेरो कपाल बिग्रिहाल्यो नि।
अहिले त छैन तर ठिक छ। ल छैन बिचरा।
सेतै छ। हेलो नमस्ते, तपाईँहरूकै मूर्तिकार प्यारो मूर्तिकार रोजन राई, घोडापाछा चामलिङ, खोटाङे दिक्तेल नेपाली। आज चाहिँ कलर गर्दैछु। तपाईँहरूको फलैचा चौतारालाई चाहिँ चिटिक्क बनाउने काम भइरहेछ, एकदमै राम्रो बनाउने काम गर्दैछौँ। अब चाँडै नै हामी तपाईँलाई खबर गर्छौँ है। भोलि पर्सिदेखि हामी भोलि फेरि कलर गर्छौँ अनि त्यसपछि हामी नाम प्लेटहरू टाँस्दैछौँ। अनि चाहिँ यहाँहरू आएर आफ्नो चौताराहरूलाई पूजा पनि गरिदिनु होला, फुलमाला पनि गरिदिनु होला। यदि सक्नुहुन्न भने, टाढा हुनुहुन्छ भने अब हामी पनि अब कुनै दिन गरेर हामी पनि यसलाई चाहिँ एउटा माल्य अर्पण गर्ने कामहरू गर्नेछौँ। त्यस्तो छ है त, चटक्कै पारेर है।
ल घामको किरण सँगसँगै रोजन सरको इनर्जी पनि बढिरहेको छ। तपाईहरूले पनि साथ सहयोग सपोर्ट गरिदिनुहोस्। हाम्रो भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब गरेर जोडिदिनुहोस्। हामीलाई यस्तै इनर्जी ऊर्जा मिलिरहोस् है त। साथीभाइहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सँगसँगै हामी यसरी निरन्तर काम गरिरहेका छौँ, गरिरहनेछौँ। देश कलामय बनाउने रोजन सरको साह्रै ठुलो धोको थियो। बाहिरको काम छोडी छोडी अहिले धरानलाई सुन्दर थप सुन्दर संरचनाहरू बनाएर हामी लागि परेका छौँ अहिले भने तपाईँहरूको साथ सपोर्टको हामीलाई धेरै जरुरी हुन्छ। तपाईँहरूको ठाउँमा पनि आएर हामीले यसरी नै काम गर्न पाऊँ, काम गर्न सकौँ। रोजन सरको भनाइ है यो सबै, म जे जे बोल्दैछु यो सब रोजन सरले बोल्ने वर्ड हो है, किनकि मलाई थाहा छ उहाँको मनमा धेरै यस्तै कुराहरू मात्रै हुन्छ, त्यही भएर। ल हाम्रो कन्टिन्यू काम भइरहेको छ है त। काम हो, गर्दै जाँदाखेरि तलमाथि हुन्छ, साह्रो गाह्रो सजिलो कहिले है, तर काम हो नि त। कामले मान्छेलाई जित्नु अरे नि त, रिसले डाहाले ईर्ष्याले होइन अरे नि त होइन, काम र मायाले जित्नु अरे भन्छन् त्यस्तै। ल है, हामी पनि हाम्रो कामले कतिको जितेका छौँ तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् सबैजनाले है साथीभाइ।
आज मेसिन पनि खत्तम भयो, हात पनि मास्क नभएर खत्तम भयो, मेसिन पनि खत्तम भयो। के गर्ने, काम गर्दा यस्तै हुन्छ। यो आउटडोरमा ग्लोभ्स लिएर आउँ भन्दा पनि एउटा मात्रै आएछ, अरू आएन।
हात पनि खत्तम बिग्रो, तर भरे आर्नलले धुने अब थिनरले।
हात पनि सबै बिग्रियो। तपाईँहरूकै मूर्तिकार रोजन राई, माया गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा सब्सक्राइब पनि 5000 पुगिसकेछ। सल्युट छ तपाईँहरूलाई। हाम्रो कामलाई जति सक्दो सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। टिङरिङ गरेको छैन भने टिङरिङ गरेर मेम्बर पनि बनिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूकै म प्रतीक्षामा, तपाईँहरूकै सधैँभरि यसरी नै देखाउन पाऊँ कलाकृति। नमस्कार।
ल धन्यवाद रोजन सर।
ए
भनेपछि हाम्रो रोजन सरलाई हजुरले युकेबाट चाहिँ
हजुर, युट्युबबाट देखेको मैले,
45-40 वर्ष भयो।
युट्युबबाट चाहिँ देख्नुभयो।
उहाँको बडो राम्रो कलाकार। हजुर,
हजुर चाहिँ कहाँबाट आउनुभयो?
म एक्चुली मेरो घर चाहिँ ताप्लेजुङ हो, अहिले यहाँ हालमा चाहिँ म इटहरीमा छु।
ताप्लेजुङ। ए
तर युट्युबमा हेरेर है, यो पार्कहरू बनिएको, अब यो जति पनि संरचना गरेको छ कति राम्रो लागेको छ मलाई। त्यो भाइलाई अझ अचानक देख्ने बित्तिकै फेरि याद देखिहाल्यो कि भाइ नै रहेछ भनेर मलाई बहुत खुसी लाग्यो क्या।
चिनिहाल्नु भएन।
बहुत राम्रो कलाकार गर्नुहुँदो रहेछ। अब यो थाहा पहिला त थिएन, अब अहिले हालमा अब यो पार्कहरू बनिकन यो पनि बनाउँ भन्ने खालको होइन, बडो राम्रो छ।
धरान बनाऊ, हाम्रो नेपाल बनाऊ भनेर।
मैले त धेरै म हेरिबस्छु युट्युब चाहिँ होइन। आज बहुत दिनको बादमा चाहिँ म आज मात्रै त्यो घुम्ने मौका पऱ्यो क्या।
ए है, ए
हजुर,
ए भनेपछि यहाँ हजुर चाहिँ पहिलोपटक आउनुभयो?
पहिलोपटक
पहिलोपटक है। उहाँ हजुर पनि उतैबाट आउनुभयो?
उहाँ चाहिँ यहीँ धरानै बस्नुहुन्छ, धरानवासी हुनुहुन्छ उहाँ चाहिँ,
होइन, म त यहीँ धरान 8मा
त्यसो
मेरो भेना
बस्छु।
भए तपाईँ त पहिले पनि आइरहनु भएको
हुनुहुन्छ।
म त होइन, पहिलेदेखि आइरहेको छु, सुरुदेखि नै जस्तो हो, तर टाइम
होला।
चाहिँ अब पहिला त देख्नु खोजेको थिएन,
टाइममा। तर रोजन भाइलाई चाहिँ मैले नाम मात्रै सुनेको थिएँ, आज मात्रै फेस टु फेस चाहिँ देखेँ मैले।
लाइभमा चाहिँ आज।
ल thank you भाइ,
म अलिक अगाडि
बहुत राम्रो आर्टिस्ट हुनुहुँदो रहेछ।
तपाईँ जस्तो कला लिएर जन्मिनु पर्ने, हर्क सम्पाङ जस्तो जन्माउने आमाहरू पाइएन हामीले, के के
अब जन्मिँदैछ,
अनि बडो राम्रो छ
गरेर जन्मिँदै लिएर आउनु पर्ने रहेछ अब, होइन के गर्नु
अब सुरु हुँदैछ।
उहाँको भिजनमा साथ दिनुभएको छ उहाँले।
अब त्यो होइन। अब नेक्स्ट पछाडिको जेनेरेसनमा आउला, आशा राखौँ होइन।
हो, आउँछ। अब जन्मिन थालिसक्यो, हर्क सम्पाङज्यूले जन्माइसक्यो धेरैजना।
जन्मिनु थाल्यो
त्यही त यो मेयर साहबको अब यो जो भिजनलाई तपाईँले साथ दिएर सँगसँगमा लाँदाखेरि चाहिँ अति खुसी हुन्छ, राम्रो हुन्छ।
हजुर, एउटा के छ भने कुनै पनि
मलाई धेरै राम्रो छ, धेरै राम्रो चिज छ। मलाई मनपर्छ हर्क साम्पाङ सर पनि धेरै। उहाँलाई चाहिँ किन मनपर्छ त भन्दाखेरि काम त ठिक छ, उहाँले के भन्नुहुन्छ भने म भ्रष्टाचार भन्ने चिज म एक रुपियाँ पनि गर्दिनँ।
हो नि,
बडो नेपाल बनिनु भ्रष्टाचार नगर्नु।
हो नि,
नगर्नु, नगरेपछि त्यसै
अब कुनै पनि देशमा एउटा सानो संस्थाबाट माथिसम्म नै अगर त्यो भ्रष्टाचार भएन भने नेपाल बनिन्छ।
हो नि। अब उहाँले भ्रष्टाचार गर्ने हो भनेदेखि जस्तो यो चौतारा
भ्रष्टाचार
हजुर
1,85,000 होला यो, यसलाई 2 लाख हुन्थ्यो कि।
हजुर हजुर 2 लाख लगाइदिँदा भइगयो है। अन्त हो हो
हेर्नु चाहिँ मलाई पनि रोजनजी छुटाउनै भन्थ्यो नि त, अनि अर्कोले आएर रोजनजी मलाई पनि भन्थ्यो, अनि गर्दा यसको काम 2 लाख हुन्थ्यो हेर्नु चाहिँ,
छुटाउनु भन्थ्यो, भाग लाउँदै लाउँदै जाँदा होइन, भाग लाउँदै जाँदा
हजुर
त्यस्तो हुन्थ्यो। तर त्यो छैन हेर्नु चाहिँ, 2 लाख पुग्थ्यो, त्यस्तो हो कि।
यसको 85को ठाउँमा 2 लाख, त्यहाँ भनेपछि 1.15 चाहिँ उतै सेवारो भइगयो, उता के अरे
भइहाल्छ।
अनि मलाई धेरै राम्रो लागेको कुरा चाहिँ मलाई भ्रष्टाचारको विरुद्ध हुनुहुन्छ क्या उहाँले।
1.15 अनि 1.15 उता सेवारो भइगयो। अनि
जब भ्रष्टाचारको विरुद्ध हुने बित्तिकै कुनै पनि एउटा नेताहरू भ्रष्टाचारको अगर विरुद्ध पो अगर छ भने नेपाल पक्का बनिने हो र बनिन्छ। हामीले नेपाल किन बनिँदैन?
हो नि, हो,
भ्रष्टाचारले गर्दाखेरि। यहाँ सानो लेभलदेखि तपाईँले भन्नुभयो अहिले इक्जाम्पलको लागि यो 50,000मा तपाईँ बनाउँदै हुनुहुन्छ, मलाई 50,000 दिनुहोस्, यता मिलाएर दिनुहोस्, तपाईँ 2 लाख लगाइदिनु भयो होइन भन्ने होइन नि त।
एकदम सानो लेभलदेखि छ नि त्यो त, यो त टिएलओदेखि नै आउँछ भ्रष्टाचार।
हो नि, हो,
अब लाग्यो त लाग्यो, एक्चुअली ग्राउन्डमा लाग्यो 85,000, 1.5 लाख रुपियाँ त खायो, त्यो कोही फाइदा भएन, यहाँदेखि त कोही विकास हुने कुरा त भएन।
खायो, हो नि, हो नि, हो, त्यस्तो तरिकाले
त यही चिजलाई चाहिँ मलाई मन परेको चाहिँ हर्क साम्पाङ सरको मन परेको चाहिँ यो हो।
ढिलो विकास हुन्छ तर ढिलो हुने के होइन,
हजुर, हो,
बडो खुसीको कुरा चाहिँ
पैसा त त्यता गइगयो होइन, त्यो पैसा त्यसो नखाइदिँदा त दुईवटा तिनवटा बनिने थियो नि त, अनि छिटो छिटो हुने थियो।
अन्त अनि हो नि, हो त।
कुरो चाहिँ त्यो भएर बिग्रियौँ हामी।
बहुत मलाई बहुत राम्रो लागेको छ। बहुत राम्रो पनि रहेछ, माथिसम्म नै पुग्यो, माथि माथि के अरे खोइ यो माथिको यो फोटो हालेको।
ए अब यो बन्दैछ, यो पनि
अनि ममता क्षेत्र गर्दाखेरि चाहिँ त्यो एउटा आनन्द फिल हुने क्या।
शान्त, हजुर, हो त।
जस्तै त्यहाँ गएर आयो अहिले है, कति खुसी लागेर यस्तो एउटा हुन्छ नि मान्छेको त्यस्तो अलग्गै फिलिङ भएर आउने क्या त्यहाँनिर, एउटा त्यो देखियो।
ए लु, हजुर हजुर,
अब बाँकी अब पार्कहरू यता त सबै राम्रो छै छ है। त मलाई धेरै राम्रो।
ए
अनि तपाईँलाई त युट्युबमा देखेर एकदम बोलाउँ कि नबोलाउँ भन्दा पनि अब एउटा होइन यहीँ हुनुहुन्छ भेट्न पाइँदैन भन्ने खालको कि। ल हुन्छ सर, ल ल हवस् हजुर, हवस् ल बाई।
हजुर, लु, हवस् हजुर। हजुरको शुभ नाम?
मेरो बमबहादुर वनेम अनि लिम्बू हो म।
हजुर, ए वानेम, ए लु, नमस्कार, नमस्ते, लु,
हजुर, उहाँ दिदी हुनुहुन्छ यहाँ भेना, अनि उहाँ चाहिँ मेरो मिसेस हुनुहुन्छ।
हजुर, ए
अनि आज चाहिँ घुम्नु जाउँ न त, म भेनासम्मको आएको थिएँ, घुम्नु जाउँ माथि भन्ने भयो।
अन्त लु आउनुहोस् है फेरि फेरि, हामी बनाउँदै गर्छौँ।
अलिक बडो राम्रो, धेरै खुसी लाग्यो। हवस् हजुर, हवस्।
धन्यवाद।
यता उता हाम्रो काम भइरहेको हुन्छ। अब यता हाम्रो फिल्डमा हुन्छ भने यता गमलाको कामहरू पनि भइरहेको नै हुन्छ। रेगुलर काम गर्ने दुईजना हाम्रो आर्टिस्ट दाइ भाइ हुनुहुन्छ। उहाँहरूले गमलालाई सरर एकदमै सुन्दरता बनाएर चाहिँ लगिसकेको छ। अब माथिसम्म पुग्न बाँकी छ। अब जम्मा 10-11वटा रहेछ अझै। गाह्रो छ नि काम गर्नु होइन। यसरी गमला फुलेर फुल फुलेर गमलामा यति माथि पुगिसक्यो, हामी भने कहिले गमला बनाइसक्ने है। मेहनतको काम छ, धेरै गाह्रो छ नि त।
15 मिटर हो।
2 मिनट, 2 मिनट।
उही नै हो।
मौनता क्षेत्र, मेडिटेसन गर्ने ठाउँ।
धरान हेरौँ अनि त्यहाँ जाऊँ न।
ल, हाम्रो भिजिटरहरू कन्फ्युज हुनुहुन्छ नि त, त्यही भएर हामीले चाहिँ बाटोहरू देखाइदिनुपर्छ यता यता भनेर। हाम्रो काम आजको लागि यति नै। ल, अब चाहिँ हामी अन्तिममा छौँ भिडियोको। अब हामी घर जानेछौँ। रोजन सर पनि थाकेर र्याउ र्याउ हुनुभयो होला। रोजन सर थाक्नुभयो? थाक्नुभयो?
अब जाने हौ।
अब जाने? ल लु हिँड्नु, म नि आएँ।
मेरो फोन।
ल, आजलाई यति नै। धन्यवाद फर वाचिङ। तपाईँहरू सबैजनालाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाउनुहोस्, अब हामी झर्नेछौँ, खाजा खानेछौँ। त्यसपछि अब बाँकी रहेको यतापट्टिको भाग दुई चारवटा रहेको छ, त्यसलाई कलर गर्नेछौँ। अहिले चाहिँ हामी किनकि पुरै कलर गरिनौँ, बेलुकाको समयमा कलर गर्दाखेरि नसुक्ने सम्भावना हुन्छ। सुक्न त यो अलरेडी सुक्छ नै चाँडै, तर पनि बेलुका चाहिँ अलिक कलर गर्न राम्रो मानिँदैन, त्यही भएर गर्दैनौँ। र हामी अब लाग्नेछौँ घरमा, किनकि हाम्रो काम तल पनि छ, स्टुडियोमा पनि, वर्कसपमा पनि पुरै कामै काम छ। र यहाँको काम आज हामी यति थाती राखेर अब भोलि हामी यसलाई बिट मार्नेछौँ। त्यतिको लागि आजलाई चाहिँ बाई बाई, भोलि भेटौँ है साथीभाइ। सबैजनाले कमेन्ट गरिदिनु होला कस्तो लागेको छ हाम्रो कामहरू, तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला है त। Bye bye.